नमस्कार। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ यो 2082 सालको भदौको महिना। तपाईले हामीलाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन जस्तो लागेको छ। यदि सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ। शास्त्र विज्ञान युट्युब च्यानलमा हामीले शास्त्र सम्बन्धी कुराहरू मात्रै राख्ने गर्दछौँ, जसले तपाई हाम्रो जीवनलाई परिवर्तन ल्याउनेछ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि भएका व्यक्तिहरूका लागि कस्तो फल प्राप्त भइरहेको छ त? यो समय कस्तो खालको छ? यो भदौको महिनामा के विधि अपनाउनाले तपाईले सही समयमा आफ्नो फल प्राप्त गर्न सक्नुहुनेछ त? आउनुहोस् चर्चातर्फ लागौँ। यो समयमा तपाई पनि राम्रै खालको फल प्राप्त भइरहेको अवस्था हामीले देख्न सक्छौँ। 60 देखि 70% तपाईको राम्रो फल प्राप्त भइरहेको छ भने अरू 30 देखि 40% चाहिँ तपाईका लागि केही नराम्रो फलहरू प्राप्त भइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। धन प्राप्ति भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ। महिनाको सुरुवातमा नै, सुरुवातका दिनहरूमा तपाईले धन प्राप्त गर्ने खालको योगहरू बनिरहेको छ। शारीरिक पीडाहरू बढ्न सक्ने सम्भावना देखिन्छ भने तपाईले गरेका आँटेका कामहरूमा अलि केही ढिलासुस्ती हुने हो कि भन्ने खालको चिन्ताहरू पनि बढ्नेछ। शारीरिक पीडामा टाउको दुख्न सक्ने सम्भावना देखिन्छ र विशेष गरेर हड्डीको समस्या, जोइन्टको समस्याहरू र चिसोबाट आउने समस्याहरू चाहिँ तपाईले खेप्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। तर पनि तपाईका सुरुवातका दिनहरू भने धन प्राप्ति हुने खालको देखिन्छ, मनमा उमङ्ग हुने खालको देखिन्छ र गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको देखिन्छ। शुभ अर्थागमः भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। जसले ढुङ्गा, माटो, गिटी, बालुवाको कामहरू गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ अर्थागम अर्थात् चाहिँ नि आर्थिक लाभहरू प्राप्त गर्ने विभिन्न प्रकारका मार्गहरू तपाईले भेट्ने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। विशेष गरेर वाणीका क्षेत्रबाट, अध्यात्मको क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट बोल्ने अथवा चाहिँ नि भनौँ न स्पिच दिने इत्यादिहरू, शिक्षक हुनुहुन्छ, वकिल हुनुहुन्छ इत्यादिबाट तपाईले आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ भने तपाईहरूले चाहिँ विशेष गरेर अतिदीनता भन्ने फल प्राप्त भइरहेको छ। विशेष गरेर आफ्ना सहकर्मीहरूले नै तपाईलाई खिल्ली खिसी टिउरी गर्ने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। धर्म लाभ सुखम भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको अवस्था देख्न सकिन्छ। जो डेन्टिङ पेन्टिङको क्षेत्रमा लागिरहेको छ, जसले विशेष गरेर चाहिँ श्रृङ्गारिक क्षेत्रहरू, जसले चाहिँ ब्युटिसियनको क्षेत्रहरू, कस्मेटिकको व्यापार व्यवसाय गर्नुभएको छ, लत्ता कपडा अथवा चाहिँ फ्यान्सी डिजाइनहरूको व्यापार व्यवसाय गर्नुहुन्छ, स्टेसनरीको व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईका लागि यो समय भनेको एकदमै लाभदायक समय रहन गएको छ। अपर्च्युनिटीहरू धेरै आउनेछन् र चाहिँ सामान्य रूपमा बाणीमा भने तपाईले संयमता अपनाउनु पर्ने खालको देखिन्छ। प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको योगहरू देखिन्छ। कन्या राशि भएका व्यक्तिहरूका लागि धन लाभ, सुख प्राप्ति भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। धन लाभका मार्गहरू प्रशस्त भेटिनेछ। रोकिएका धन पैसाहरू आउन सुरु गर्ने खालको समय रहन गएको छ र केही सुखरहित भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ र केही भनौँ न खानपानका कारणले गर्दाखेरि पेट सम्बन्धी समस्याहरू पनि तपाईले भोग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। कन्या राशि भएका व्यक्तिहरूका लागि केही दोषी हुनुपर्नेछ। आफूले गर्दै नगरेका कामहरूमा चाहिँ तैँले गरेको होस् भनेर चाहिँ नि दोषी बनाउने, दोषको भागीदारी हुनुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। सुख, लक्ष्मी प्राप्ति भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। जो वैदेशिक यात्रामा हुनुहुन्छ, वैदेशिक काम गर्नुभएको छ, आफू आफ्नो घर पैतृक सम्पत्तिभन्दा टाढा गएर यदि तपाईले चाहिँ नि कामहरू गर्नुभएको छ भने तपाईका लागि भने यो समय निकै लाभदायक हुने खालको योगहरू बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। सुखम लक्ष्मी प्राप्ति भन्ने फल प्राप्त भइरहेको छ। तपाईका सुख शान्ति समृद्धि बढेर जानेछ, मनमा उमङ्ग छाउनेछ, प्रेम सम्बन्धमा अझै प्रगाढता आउने खालको देखिन्छ। पुराना साथीभाइहरूको सङ्गमले मन चाहिँ चङ्गा बन्ने खालको योगहरू बनिरहेको छ। यो 20 गते पछाडिको फल चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ।
र महिनाको अन्त्य अन्त्यतिर भने हानि शोकम भन्ने फल पनि प्राप्त भइरहेको छ। केही शोक समाचारहरू तपाईले चाहिँ सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। विशेष गरेर शोक समाचारहरू तपाईले प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। कन्या राशि भएका व्यक्तिहरूका लागि यो धेरै राम्रो फल प्राप्त भइरहेको छ कन्या राशि भएका व्यक्तिहरूका लागि, किनभने धन प्राप्ति भन्ने चाहिँ धन प्राप्त हुने खालको योग छ। त्यो पनि साथीभाइहरूसँग, आफ्ना अभिभावकहरू, आफ्ना नजिकका व्यक्तिहरूसँग धन प्राप्त हुने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ भने शुभम अर्थागमः भन्ने चाहिँ यदि तपाईँ जागिर खोज्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँको प्रमोसनको चाहिँ तयारीमा हुनुहुन्छ भने तपाईँको अवश्य पनि पक्का रूपमा प्रमोसन हुनेछ। जागिर प्राप्त गर्ने खालको योग छ। मुद्दा मामिलाको क्षेत्रमा जित हासिल हुने खालको योगहरू बनिरहेको छ। सरकारी अड्डा अदालत अथवा चाहिँ सरकारी तवरबाट तपाईँले राज्यका क्षेत्रबाट तपाईँले भनौँ न पारितोषिक अथवा सहयोग प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। र चाहिँ कलाकारिता, चित्रकारिता, पत्रकारिताको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि सुखम लक्ष्मी प्राप्ति भन्ने फल पनि प्राप्त भइरहेको अवस्था छ। अवसरहरू नयाँ नयाँ प्राप्त हुनेछ। जिम्मेवारीहरू बढेर गए तापनि धन आगमका मार्गहरू पनि प्रशस्त रूपमा बढेर जाने खालको योगहरू देख्न सकिन्छ। तर पनि अन्तिम क्षेत्रमा अथवा चाहिँ अन्तिम समयमा महिनाको अन्त्यतिर भने केही शोक समाचारले मन भने खिन्न रहने खालको अवस्था पनि नआउला भन्न सकिँदैन। केही गरेका आँटेका कामहरूमा दोषहरू तपाईले धेरै भोग्नुपर्ने अवस्था पनि आउन सक्ने खालको योगहरू बनिरहेको छ यो कन्या राशि भएका व्यक्तिहरूका लागि। यो भदौको महिनामा कन्या राशि भएका व्यक्तिहरूका लागि हरियो कलर अथवा सेतो कलर, यो दुईटा कलर तपाईका लागि शुभ कलर रहन गएको छ। र विशेष गरेर 2 अङ्क, 7 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। यी दिनहरूमा यी अङ्कहरू विशेष पारेर तपाईले काम गर्नुभयो भने सफलता प्राप्त हुनेछ। र शुक्रबारको दिन शुभबार रहन गएको छ। विशेष गरेर तपाईका लागि शुक्रबारको दिन चाहिँ विशेष काम गर्ने, काम बन्ने दिन रहन गएको छ। आर्थिक मामलामा विशेष आर्थिक लाभहरू शुक्रबारकै दिन हुने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। पूर्वको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ, विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूका लागि। कुनै पनि काम गर्नु पर्यो भने ओम बुम बुधाय नमः भन्ने मन्त्र अथवा ओम भैरवाय नमः भन्ने मन्त्रको जप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो विशेष गरेर तपाईले हरियो कलरका चिजहरू धेरै लगाउन पनि सक्नुहुनेछ अथवा दान गर्न पनि सक्नुहुनेछ। र विशेष गरेर अब शिवजीलाई हरियो कलर अथवा चाहिँ पातहरू, अब चाहिँ भाङ, धतुरो, गाँजा इत्यादिका पातहरू, बेलपत्र यस्ता चिजहरू चाहिँ तपाईले चढाउन सक्नुहुनेछ। र दिन दुखी गरिबहरूलाई तपाईले विशेष गरेर हरियो कलरका चिजहरू तपाईले दान दिनुभयो भने तपाईका ग्रहहरू सुध्रिएर जानेछन् र तपाईका ग्रहहरूले भने अनुरूपको फल प्राप्त गर्ने खालको योगहरू देखिन्छ। कार्य बन्नका लागि निकै सहजता प्राप्त हुनेछ, छिटो छिटो कामहरू बन्नेछन् र बाणीमा चाहिँ केही संयमता चाहिँ अवश्य पनि ल्याउन सक्नुहुनेछ। र मन्त्र जाप गर्न चाहनुहुन्छ भने ओम भैरवाय नमः भन्ने मन्त्रको जप गरेर तपाईँ अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता प्राप्त हुनेछ कन्या राशि भएका व्यक्तिहरूका लागि यो 2082 सालको भदौको महिना।